क्यामेरा एकदम होसियार गर्नु है। उता सिसी क्यामेरा हेरेछ, अहिले आएर खोजिदिन्छ अनि गाह्रो हुन्छ हामी सबैलाई फेरि।
ए हो, क्यामेरा गर्दा नि खोजिदिन्छ।
यस्तोले पाउँदैन क्या, मोबाइलले बाहेक अरू क्यामेराले पाउँदैन यहाँ, नो एलाउड छ हजुर।
ए मोबाइलले बाहेक
यसो गरिहाल्नु नि त।
58 के यहाँनिर। नमस्ते साथीहरू, म यतिखेर चाहिँ कोरोला नाकामा छु। यतापट्टि चाहिँ चाइना छ, यतापट्टि नेपाल छ होइन। यो चाहिँ अप्पर मुस्ताङको एकदमै फेमस हाम्रो सुन्दर नेपालकै यो ठाउँ हो। अब यहाँनिर चाहिँ आएर म पनि पहिलोचोटि आएको छु। हाम्रो नेपालको यतापट्टि नाका छ भनेदेखिलाई यतापट्टि चाइनाको छ, तर हामीले देख्ने दृश्य भनेको चाहिँ हाम्रो, तपाईँहरू सुन्न सक्नुहुन्छ, हाम्रो यहाँनिर देखिएको बिल्कुल दृश्य भनेको चाहिँ फरक छ क्या।
मन्दिरको टोयलेट खाने पानी पनि छैन, टोयलेट पनि छैन, केही छैन। ए ल भन्नु।
अब छिमेकी राष्ट्र चाइनामा चाहिँ यो किसिमको विकास हुन सक्छ र चाहिँ यहाँ विकसित भवनहरू यसरी चाहिँ बस्ती बस्न सक्छ भने हाम्रो नेपालमा चाहिँ एउटा छाप्रो मुनि बस्नु परेको छ नेपाली आम जनताहरू चाहिँ। त्यसले गर्दाखेरि सम्बन्धित निकाय र नेपाल सरकारसँग सम्म चाहिँ यो आवाज पुग्नुपर्छ र यो सम्बन्धित ठाउँमा चाहिँ पुग्नुपर्छ र यसमा पनि विकास हुनुपर्छ भन्ने चाहिँ मेरो मुख्य हो। र यहाँ आउनुको मेरो मुख्य उद्देश्य चाहिँ रमाइलो गरौँला, दुई चारवटा फोटो खिचौँला मात्रै होइन, हाम्रो नेपालको हरेक कुनामा के कस्तो चाहिँ जग्गाहरू छ तब त्यो कुरा थाहा गर्नको लागि भएको कारणले गर्दाखेरि म यो भिडियो बनाउँदैछु। यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला र सम्बन्धित ठाउँमा आज नेपाल सरकार के हेरेर बस्दैछ, यो विकसित जुन एउटा हामीले दृश्य देखेको छौँ, एउटा अझै अविकसित दृश्य देखिरहेको छौँ, यो चाहिँ कसरी हुन सक्छ होइन। यहाँनिर म अहिले पिसाब फेर्न गएँ, म पिसाबले च्यापेर अहिले म मर्न लागेको छु होइन, तर एउटा पिसाब फेर्ने ठाउँ छैन, खानाको लागि बस्नको लागि राम्रो व्यवस्था छैन। त्यसले गर्दाखेरि आज चाहिँ हामीले यो किसिमको शास्ति भोग्न परेको छ। हाम्रो नेपाललाई चाहिँ कुन हदसम्म चाहिँ आज चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ पुर्याउँदैछ भन्ने कुरा हामी यसरी पनि बुझ्न सकिन्छ। र अबको लागि चाहिँ हामीले चाहिँ सोच्नुपर्ने र गर्नुपर्ने समय भएको छ साथीहरू। त्यो हुँदै गर्दाखेरिमा भिन्न छ यहाँनिर, बारीपट्टि एकदम सुन्दर बस्ती बसेको छ, यतापट्टि हेऱ्यो भने चाहिँ एउटा छाप्रो मुनि बसेको छ। अब पिसाब फेर्नको लागि म गएँ, त्यहाँनिर लाजले फर्किएको छु। यसरी मान्छेले चाहिँ बारेर पिसाब फेर्नुपर्ने अवस्था छ। पिसाबले च्यापेर चाहिँ यहाँ अहिले म एकदमै हैरानी परेको छु। त्यो हुँदै गर्दाखेरि चाहिँ एकदमै यो गलत छ। यो ठाउँ हाम्रो एउटा एकदमै सुन्दर ठाउँ छ। यो हाम्रो अप्पर मुस्ताङ जस्तो ठाउँ, हाम्रो नेपालमा भएको जस्तो ठाउँ अरू कुनै पनि देशमा छैन के। आज म यहाँसम्मको यात्रामा आउँदै गर्दाखेरि विदेशीहरू आएर चाहिँ रमाइराखेको छ, तर उनीहरूलाई एउटा गर्नुपर्ने संरक्षण र दिनुपर्ने सुविधा नहुँदै गर्दाखेरि चाहिँ आज नराम्रो म्यासेजहरू गइराखेको छ। त्यो हुनाले गर्दाखेरिमा मैले यो भिडियो बनाउँदैछु, सम्बन्धित निकायसम्म पुग्न पर्यो र यो भिडियो सेयर गर्नु पर्यो।